मेरुदण्डको दुखाइमा रेड फ्ल्याग साइन्स भनेर हुन्छ। रेड फ्ल्याग्स भनेको रातो झन्डा जहिले पनि खतराको सङ्केत हुन्छ भने यस्तो खतराको सङ्केत देखिने 100मा एक दुईजनामा चाहिँ यस्तो देखिया हुनसक्छ, तर यसमा रियली सतर्क हुनुपर्छ। अर्ली ट्रिटमेन्ट चाहिँ यस्तो सतर्कता देखाउनु पर्ने केसहरूमा चाहिँ अर्ली ट्रिटमेन्ट एकदम राम्रो हुन्छ, त्यसले चाहिँ रिजल्ट राम्रो दिन्छ। त्यसमा समय बित्यो भने नसाको ड्यामेज बढी भएर फर्काउन सकिँदैन। त्यसको खुट्टाको तागतहरू अथवा चाहिँ समस्या केही देखिया छ भने त्यो न्युरोलोजिकल डेफिसिटको लागि चाहिँ त्यसको बेसिक कुरा नै अर्ली इन्टरभेन्सन हो। त्यो कारणले यो रेड फ्ल्याग साइन्सहरू देखिएको छ भनेदेखि चाहिँ सतर्क रहनु होला। पहिलो नम्बरमा खुट्टाको कमजोरी। यदि मेरुदण्डको दुखाइ एक्कासी झस्क्यो होइन, केही उचाल्दा ओर्दा सड्क्यो र सँगसँगै खुट्टा चाहिँ एकदम कमजोर भयो, टेक्नै नसकिने, लुलो भयो, खुट्टाले भार नथाम्ने खालको कमजोरी भनेको दुखेर टेक्न नसक्ने एउटा कुरा हुन्छ भने लुलै भएर धान्दै नधान्ने, खुट्टा चाहिँ छाम्दाखेरि उचाल्दाखेरि पनि खुट्टाको फुट चाहिँ यसरी लुलो हुने, त्यस्तो भयो भनेदेखि चाहिँ त्यसलाई कडा इक्विना सिन्ड्रोम भनिन्छ होइन। यस्तो अवस्थामा चाहिँ हामीले तुरुन्त स्वास्थ्य परामर्श लिनुपर्छ। इमर्जेन्सी तौरमा टाउको चाहिँ भित्र रगत जमाए जस्तो इमर्जेन्सी तौरमा चाहिँ त्यसलाई तुरुन्तका तुरुन्त अपरेसन गरेर त्यो नसा च्यापिएको त्यो मासुलाई डिस्क हर्निएट भएको डिस्कलाई निकाल्ने चाहिँ गर्नुपर्छ। यो बाहेकको यदि दिसा पिसाब गर्ने ठाउँमा चाहिँ कम लाटोपन आइहाल्यो भने, दिसा पिसाब गर्दाखेरि चाहिँ थाहा नपाउने भयो भने, पिसाब चाहिँ छुटिराख्ने होइन, पिसाब फेर्दाखेरि थाम्न गाह्रो हुने, टोयलेट पुगिहाल्नुपर्ने, पिसाब फेरिसकेपछि पनि चाहिँ चुहिराख्ने, यो समस्या छ भने पनि हामीले सतर्क हुनुपर्छ। यो दिसा पिसाब सम्बन्धी समस्या यताकता खुट्टा लुलोपन सँगसँगै आउने गर्छ। र तेस्रोमा यदि दुखाइ सँगसँगै ज्वरो आइराखेको छ, बिस्तारै बढ्दै गइराखेको छ भने यसमा हामी सतर्क हुनु जरुरी छ। यहाँ पछाडि दुखिराखेको छ, त्यो ठाउँमा छाम्दा पनि दुख्छ, उल्टे कोल्टे पर्दा पनि दुख्छ, सँगसँगै ज्वरो आइराखेको छ र यो ज्वरो जसरी बढ्छ दुखाइ पनि त्यति नै बढ्दै गएको छ भने त्यसमा इन्फेक्सनको भयो कि पछाडिको मेरुदण्डको हड्डीहरूमा चाहिँ कहिलेकाहीँ कीटाणुहरूले सङ्क्रमण गर्ने भए हुनाले त्यस्तो कीटाणुले सङ्क्रमण गर्दाखेरि चाहिँ यो किसिमको ज्वरो आउने र सँगसँगै कम्मर दुख्ने हुन्छ। चौथोमा यदि तपाईँ चाहिँ कुनै क्यान्सरको रोगी हुनुहुन्छ, उपचार लिइराख्नु भएको छ र एक्कासी तपाईँलाई चाहिँ कम्मरको दुखाइ सुरु भयो, स्पेसली रातमा बढी हुन्छ अनि छाम्दाखेरि नै त्यो ठाउँमा जहाँनिर त्यो गर फैलिएको छ, सल्केको छ, त्यो चाहिँ छाम्दा नै दुख्छ भने त्यस्तोमा चाहिँ मेटास्टासिस अथवा चाहिँ त्यो ठाउँमा सरेको हो कि भनेर शङ्काले हेर्नुपर्छ। उमेर पाएको भएको बुवा आमामा चाहिँ साधारणतया अलिकति लड्दैखेरिमा पनि हड्डी कमजोर हुन्छ ओस्टियोपोरोसिसले गर्दा, त्यो कमजोर हड्डी चाहिँ किचिक्क भाँचिएको हुन सक्ने भए हुनाले त्यस्तो केसमा पनि ध्यान दिनुपर्छ। ल लास्ट छैटौँ लास्ट चाहिँ यदि चोटपटक लागिसकेपछि खुट्टाहरू कमजोर भएको छ, बिस्तारै चाहिँ लुलोपनहरू आउँदैछ भने यसलाई पनि हामीले इमर्जेन्सी रेड फ्ल्यागको रूपमा लिनुपर्छ र यसमा हामीले तुरुन्त एक्ट गर्नु जरुरी छ।